आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन इच्छा पूरा हुने दिन रहेको छ। आजको आफ्नो लभमेटसँग भेटघाट अथवा गफगाफ गर्ने मौका समेत जोड्न सक्छ। त्यस्तै अपेक्षित माया, सहयोग एवं साझेदारी कायम हुने दिन रहेको छ। धेरैजनासँग मिलेर काम गर्ने प्रयास हुनेछ, तर समुचित परिणाम प्राप्त गर्न भने चाहिँ केही धौधौ पर्न सक्ला। शीघ्रता र हतार गर्दा कुनै काम सफल नहुने भएकाले योजनाबद्ध कामलाई थालनी गर्नुहोला। सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्ग अवस्थालाई मिलाउन प्रयास गर्दा बुद्धिमानी हुनेछ। बौद्धिक कौशलता तथा साझेदारीले कमी कमजोरी हटाउन सकिने समय रहेको छ। मेष राशि हुने जातकहरूको आजको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन घर परिवारमा राम्रो देखिने, राम्रो सम्बन्ध रहने दिन रहेको छ। विभिन्न कुराको लाभ पाउने समय रहेको छ, तर कुरा काट्ने र खिसीटुरी गर्नेहरूको क्रियाकलाप देखेर मनमा खिन्नता भने वृद्धि हुन सक्ला। कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउँदाखेरि आफ्ना चुनौतीहरू पार लाग्न सक्छन्। कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित रहनेछ आजको दिन। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुने समय रहेको छ। सहकर्मीले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्दा राम्रो होला। जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहन सक्छ, तर साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ। सचेत रहनुहोला। सञ्चार माध्यमबाट सुख हुने समाचार प्राप्ति हुनेछ भने मन एक तमासको बनिदिँदा बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन। निर्णायक क्षमता कमजोर बन्न सक्छ, तर आजको दिन आशावादी नै भएर काममा खटिनुपर्ने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन नाफाका दृष्टिले राम्रो समय देखिन्छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन सक्छ। बोली र व्यवहारमा नम्रता अपनाउनु पर्ने दिन रहेको छ। सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरेर खर्च वृद्धि हुन सक्ला, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्दैन। मेहनत र बुद्धि कौशलताको प्रयोग गरी आज साथी सङ्गतिका बीचमा विद्वान र चनाखो साबित हुने दिन रहेको छ। गुरुजनबाट पनि स्याबासी पाउन सकिने दिन रहेको छ विद्यार्थी वर्गका लागि। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन मेहनत र लगनशीलता नै तपाईको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्दा ठिक होला। आफ्नो करियरसँग सम्बद्ध विषयमा खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय रहेको छ। चिताएका काम सम्पादन हुनुका साथै हाकिम र जानकार व्यक्तिहरूको सहयोग र समानुभूति प्राप्ति होला। सेवाग्राहीहरूलाई प्रभावित पारेर सम्मान पाउने समय रहेको छ। घुमघाममा जाने वा मस्ती गर्ने योजना समेत बन्न सक्छ आजको दिन, तर जिद्दी र हटलाई त्यागेर अगाडि बढ्दा मात्र उपलब्धि प्राप्त होला, नत्र ससाना कुरामा पनि विवाद खेप्नुपर्ने स्थिति रहन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खट्ने अनुकूलता मिल्दैन। कामको चाप बढ्नाले सहयोगी कर्मचारी र हाकिम समेत रुष्ट बन्न सक्छन्। छलछाम हेलचेक्राइ नगर्दा राम्रो होला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम र दाम्पत्य जीवन सफल बन्न सक्ला। अर्काका सल्लाह सुझाव र आशयलाई सुन्ने बानीको विकास गर्दा राम्रो हुनेछ। अनियमित र बेठीका कामका कारण चिन्तित बन्नुपर्ने समय रहन सक्छ। आजको दिन कन्या राशिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा हुँदी समय उत्तम बनाउन सकिएला। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरी सन्तति परिवारका सदस्यबाट सन्तोष मिल्ने समय रहेको छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ उठाउन सकिएला। परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलियो छ भन्ने बुझी धेरै मेहनत र प्रयास गर्दा राम्रो हुने देखिन्छ। आजको दिन व्यक्तित्व विकास र भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्ने देखिन्छ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रन सक्छ भने आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहेको छ, तर पनि आपसी समन्वय र तालमेल कायमै राख्न सकिएला। परिणामप्रति आशावादी भइन सकिने दिन रहेको छ। कार्यक्षेत्र वा बन्द व्यापारमा राम्रो प्रतिफल प्राप्तिको योग रहेको छ। महत्त्वपूर्ण व्यक्तिका साथ सम्पर्क वृद्धि भएर जान सक्ला। आत्मविश्वास र दृढता बढेर जान सक्ने भएकाले मजाले परिश्रम गर्नुपर्ने दिन रहेको छ। कारोबारमा बेफाइदा नभए तापनि पारिवारिक सम्बन्धमा निराशता भने केही छाउन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन दान पुण्यप्रति आकर्षण बढ्ने तथा जनकल्याण र परोपकारको भावना विकास हुने समय रहेको छ। कुनै पुरानो मन्दिर वा स्मारकको भ्रमण गर्न सकिएला। साझेदारीको कामबाट फाइदा हुनुका साथै धार्मिक र आध्यात्मिक चेतना वृद्धि भएर जान सक्छ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुने देखिन्छ। धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय रहनुका साथै सिप र बौद्धिक कौशलताको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिने उत्तम दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि वृद्धि भएर जान सक्ला। आज कडा मेहनत गरी नसुल्झाएको समस्यालाई हल गर्न सकिने दिन रहेको छ। स्वास्थ्य स्थिति कमजोर हुने दिन रहनुका साथै खानपानमा पनि अरुचि हुन सक्ला। आफ्नो कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अघि आफू व्यावहारिक बन्नु राम्रो हुने देखिन्छ। यन्त्र तथा उपकरणको प्रयोगमा सावधानी अपनाउनुहोला। विशेष गरी आजको दिन वाहनको तथा कुनै सवारी साधनको प्रयोग गर्दा हुँदै सावधानी अपनाउनु पर्ने दिन रहेको छ। दुर्घटनाको भय अथवा चोटपटकको भय रहन सक्छ। विवाद र लफटामा पनि पछि हट्दा राम्रो होला। समस्या परेमा सिनियर कर्मचारी सहयोगीको सहयोग लिएर कार्य गर्न सके बेस हुने देखिन्छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन रमणीयता र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठ अथवा कार्यमा कमजोरी र कसरत गर्नुपर्ने भय रहन सक्छ। लक्ष्य प्राप्ति गर्न कडा मेहनत गर्दा मात्र उपलब्धि जोगाउन सकिएला। पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्ने दिन रहेको छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउन सही समय रहेको छ आजको दिन। आज परिवारका भावना र इच्छा अनुसारको इच्छाहरूको ख्याल राखी कार्य गर्दा ठिक होला। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने दिन रहेको छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा समेत भुलिन सकिने समय रहेको छ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्य बल 95% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 12 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्तिको समय रहेको छ। तोकिएको काम समयमै सम्पादन गर्न सकिने र थप आय आर्जनका लागि मन उत्साहित बन्न सक्ने दिन रहेको छ। बेकरी, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायका लागि भने अत्यन्त उपलब्धिमूलक दिन रहेको छ। तर सेवाग्राहीलाई भने केही विश्वास जितेर काम गर्न सक्दा मात्रै उपलब्धि बढी ल्याउन सकिने समय रहेको छ। घमण्ड र जिदीपनलाई त्याग्न सकेमा तर्क र बहसमा समेत विजय प्राप्ति होला। आफ्ना प्रतिद्वन्द्वी खिसीडुरी गर्नेसित सतर्क रहनुहोला, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ आजको दिन। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे रहेको छ भने शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कामको थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।